2016बाट आज 8-9 वर्ष भयो र अहिले चाहिँ राम्रो result compare to other country, जस्तो छेउमा इन्डिया भनौँ, इन्डिया अब संसारको सबभन्दा हाइली पपुलेटेड कन्ट्री छ, धेरै नै लिभर ट्रान्सप्लान्ट भइरहेछ भनेपछि इन्डियाको र हाम्रो रिजल्टहरू चाहिँ बराबर छन्। सुरुमा चाहिँ अब मान्छेलाई त धेरैलाई थाहा नै छैन यहाँ पनि लिभर ट्रान्सप्लान्ट हुन्छ र इन्डियाभन्दा नेपालमा गराएको ट्रान्सप्लान्ट त अफकोर्स सजिलो भयो नि त, कुरुवा मान्छे भयो, हेर्ने भयो, साथीभाइ भयो, त्यो र पैसाको कुरा त लगभग लगभग यही नै सस्तो छ नेपालमै, अरू कुरा धेरै नै सस्तो छ, अस्पतालको चार्जहरू पनि सस्तो छ, सबै सस्तो छ भनेपछि कलेजो अब जस्तो एउटै अङ्ग हुन्छ, दिनेलाई चाहिँ असर हुन्छ कि हुँदैन भनेपछि हामी दिनेलाई कलेजो अङ्ग दान दिनेलाई चाहिँ 100% सेफ्टी हो भनेर ठानेपछि बल्ल चाहिँ हामी ओके गर्छौँ फिट फर लिभर डोनेसन भनेर। त्यसको लागि विभिन्न टेस्टहरू हुन्छ, हामी पहिले गर्छौँ र हामी चाहिँ डोनर चाहिँ सेफ हुन्छ यो सर्जरी पछि भनेपछि बल्ल हामी अपरेसनको लागि गर्छौँ। डोनर चाहिँ सेफ हुन्छ, दुईजनाको चाहिँ कलेजो चाहिँ एउटा अङ्ग हो, सबभन्दा ठुलो अङ्ग हो शरीरभित्रको र आफै पलाएर आउँछ क्या। भनेपछि हामी जब काटेर दिन्छौँ एउटा टुक्रा, त्यो दुईजनाको टुक्रा चाहिँ 1 महिनादेखि 1.5 महिनामा 100% जति पलाएर आइसक्छ होइन। फङ्सन वाइज त त्यो अपरेसन गरेकै दिनदेखि नै फङ्सन गरिरहेको हुन्छ राम्रो नै, बिस्तारै राम्रो हुँदै जान्छ र साइज वाइज पनि पुरै चाहिँ 1 महिना 1.5 महिनामा फुल भएर साइजमा पनि आइसक्छ। भनेपछि डोनेसन दिनलाई सेफ हो। अहिलेसम्म जस्तो हामी 40-50 वटा नेपालमा गरेको होला भनेपछि कुनै डोनरलाई केही भएको छैन। त्यो हिसाबले त्यो पनि राम्रै कुरा हो, आफ्नो लभड वानलाई चाहिँ बचाउन सकिन्छ। त्यो डोनर सर्जरी सेफ हो भने पनि मेसेज जाओस् भन्ने मेरो चाहना छ। डोनर सर्जरी एकताल गरिसकेपछि जेनरली चाहिँ डिस्चार्ज भइसकेपछि कुनै फलोअप चाहिँदैन जेनरली। अब भविष्यमा गएर अर्को आफै जस्तो डोनेसन नगरेको मान्छेलाई पनि त कुनै रोग लाग्न सक्छ, त्यो बेग्लै कुरा हो। तर कलेजो दान दिएको कारणले चाहिँ भविष्यमा फ्युचर यो रोग लाग्ने वा यो नगर्ने कुरा चाहिँ केही हुँदैन।